मासु चाहिँ खतरा हुँदैछ। केक आइपुग्यो, केक। साथीहरू, अब हामी पनि खानु आँटेको। अन्त हेरेर नि अलिक बस्ती बढे जस्तो लाग्यो। अनि हामी त यस्तै हो नि, छिटै। हेलो युट्युब फ्यामिलीहरू, नमस्कार, welcome welcome back to my vlog। काहीँ हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अनि साथीहरू, म चाहिँ रेडी भएर भिडियो स्टार्ट गर्दैछु है। अनि अहिले चाहिँ दिउँसोको ठ्याक्कै 1 बजिराखेको छ। अनि हजुरहरूले टाइटल थम्बनेल हेर्दा थाहा पाउनुहुनेछ होला है, म चाहिँ कहाँ जाँदैछु भनेर चाहिँ। अनि आज चाहिँ विशेष गरी मेरो माइली दिदीको छोराको चाहिँ जन्मबार रहेको छ है। अनि यसपालि फेरि सबै मिलेको पनि छ अरे। अनि त्यही भएर त्यस्तो ठुलो चाहिँ होइन, अब यसो परिवार र हामी बहिनीहरू बोलाएर चाहिँ सानो सेलिब्रेट गर्न आँट्दैछ है। ठिक्क जानेको लागि चाहिँ रेडी भइरहेको, टक्क लाएर फेरि पानी छुटाउँदैछ है हिँड्ने बेलामा। साग लगिदिएर जान आँट्दैछु है दिदीलाई कोसेली। अनि अब के गर्नु साथीहरू, साग खेती गरिराखिन्छ, भिटो सागको हुन्छ है। अनि त्यही भएपछि चाहिँ अनि साग साग भन्ने हुन्छ नि त। र अनि अब साथीभाइ यसो बाँड्छन् होला भनेर चाहिँ दुई मुठा साग लगेर जान आँट्दैछु है। किन कुदेको नि यिनीहरू? ल साथीहरू, अब चाहिँ लाग्यो। फुलचुङ फोहोर भइसकिसक्यो नि, होइन? अनि अब के गर्नु, स्ट्यान्ड टाढो छ, भाडा महँगो, त्यही भएर छोरालाई पुऱ्याउनु लाउन आँट्दैछु। भयो?
ल चल्नु। ल, नानाहरू कहाँ जाने बाबु?
नानाहरू अब आफ्नो आफ्नो घर जाने होला।
को साइले आउने होइन, माथिबाट आउने? ट्याक्क जाऊँ हामी।
अहिले भयो।
टाउको चिलायो नि। लु।
बाई भन्नु। बाई। हिँडेको है, पाहुना खान हिँडेको। केक ल्याइदिन्छु भन्। काकाले कहाँ हिँडेको भन्नुहुँदैछ अरे होइन। ल साथीहरू, अब चाहिँ लाग्यो सरर दिदीको घर है। ल साथीहरू, छोराले चाहिँ उता बस पार्कै पुऱ्याउन आँट्यो मलाई है। अब यो बिहान जाने यता पाउँदैन जस्तो लाग्यो, त्यही भएर हिँड्न भनेको हावाले यतिकै गाडी चल्न पाइरहेको छ। हाम्रो बस पार्क पनि आयो साथीहरू। आमामा, यस्तो छ। उतापट्टि पो छ त। ऊ यहाँबाट छिर्नुपर्छ। अनि अलिक उहाँदेखि छिर्छ त हौ। खनारसम्म। त्यो गाडी पनि ठिक्क निस्क्यो। लु जा है, रोड अलिक मजाले उ गर। अँ, यताबाट जा न अब। ल, गाडी यहाँ ठिक्क निस्केछ अनि अब जाने हो। गाडी पनि आयो, अब चाहिँ। ल साथीहरू, खनार हामी चाहिँ आइपुग्यौँ है। यहाँ फुलचुङ भनेको केटा सुतेर फेरि एकैछिनमा ल्याइपुऱ्याएर। आमामा, गर्मी त भन्नै पर्दैन यहाँनिर त। यस्तो छ खनार। यहाँदेखि सफारीमा चढेर जानुपर्ने हुन्छ। छ जस्तो छैन चिसोहरू के हो। फुलचुङ सुतेर हेर न फेरि लिन। पसलहरू छैन। यहाँ रहेछ दोकान, बिउ पाउने ठाउँ चाहिँ बल्लले भेटाएँ। न त लट्टले चिसोहरू पाउँदैन क्या यहाँनिर। कसरी हो बिउ?
2 लिटरको 250, 2.25को 280।
पुलबाट चढ्यो भने त ठिकै हो सामान। अब यहाँदेखि पनि सफारीमा जानुपर्ने हुन्छ। यता चाहिँ छ साथीहरू, यहाँ कतिसम्म पिच छ, त्यहाँदेखि फेरि कच्ची बाटै छ। यतातिर त शनिबार मात्र बजार लाग्छ नि त, खनाल बजार चाहिँ हप्तामा एकखेप है। अनि बहिनीहरू त हिँड्नु चाहिँ सकिन्छ, तर अब उनीहरू आउनु त टाइम लाग्छ। म त यहाँ नजिकै भएर छिटो आइपुगेँ नि त। यस्तो छ बाटो। कत्रो आएछ खोला पनि यहाँनिर, खोला मात्र भन्नुहोस् यो।
कहाँ आयो?
ल आइपुग्यो ए।
नमस्ते गर।
ओ बर्थडे बोय, लु नमस्ते। यता छ यहाँ हामी चाहिँ बाटो खालि यस्तोमा झुकिहालिन्छ अरे, फोन गरेर बोलाएको। लु मलाई लिन आउँछ भन्दैछ। यो गर्मी चाहिँ कपाल पनि त्यस्तै हो। आम त यहाँ कतिचोटि भयो आएको, खालि बिर्सिहाल्छ क्या बाटो चाहिँ। अलिअलि डढेर आएको फाउन्डेसन पनि गए जस्तो छ मेरो। यस्तो छ हाम्रो दिदीको गाउँ है। तर योभन्दा अगाडि पनि म कतिचोटि आएर भिडियो त बनाइसकेको छु, तर अब नयाँ साथीहरू जोडिनु हुनेहरूलाई थाहा छैन होला है। मेरो यो आफ्नै माइली दिदीको घर हो है। अनि उसको त्यही एउटा छोरा हो, उसको छोराको आज बर्थडे, अनि बेलुकाको गर्ने भयो, त्यही भएर हामी चाहिँ आज बस्ने गरी आयौँ। के हो फुलचुङ, यो के हो चिन्छ? हाँस यसलाई त हाँस त भन्दैन होला। ल हिँड। अहिले त हेरेर नि अलिक बस्ती बढे जस्तो लाग्यो। पहिले यो नाली थिएन है, नाली पनि बनायो। पुरै पक्कै पुलै सुरु हुँदैछ जस्तो छ। ओहो ल हिँड, हिँड, हिँड। फुल रोपेर त फेरि झकास बनाएछ त यसले। यो त एउटा जाग्दैन, यो त मजाले भएछ त बाहिर पनि। आगोमा मासु पनि चर्कै छ मासु पकाउनु लागि।
यो त उहाँले आँखा खोलिसक्यो कि।
झन् हावा चलेर शीतल चाहिँ शीतल छ नि त।
शीतल छ।
सबैको मनपर्ने खाजा चाहिँ यो चटपटे छ। यहाँनिर म चटपटे बनाउनु लगाएको भयो होला रेडी। यसमा धनियाँको धुलो भएको भए चाहिँ दामी हुन्थ्यो। आमा फुलचुङले आइसक्रिम खाएर फेरि। ल साथीहरू, अब चाहिँ म यहाँ मासु पकाउन आँट्दैछु। यहाँ खतरा छ चुल्हा पनि होइन। अनि यहाँनिर अब पकाउने भएपछि त लुगा फोहोर भइहाल्छ है, त्यहाँ पुरा लुगा फेरि चाहिँ अब म पकाउनु आँट्दैछु है। अझै त्यो बेलुन के गरेर फुल्छु, अब कुरो खायो। मेरो माइती गाउँको आयो है पाहुनाहरू त्यहाँ। म चाहिँ यहाँ पकाउँदै पकाउँदै छोडेर यहाँ पुरा भिडियो गर्दैछु। यता छ घरकोहरू पुरा धमाधम काम गर्दैछ। आमामामा ग्याङ आएछ त ग्याङ। के हो चिप्लेर त धन्नै भिडियो बनाउने सुरले त। आमामामा आमामामा
मेरो मुख देख्नु हुँदैन, म भाइरल हुन्छु न।
आमामामा आमामामा। अनि हामी त यस्तै हो नि, छिटो मिठो। आमामामा यता माइती राजा फेरि। आमामामा भाग्यमानी हो जा होइजा।
नमस्ते गर्दा आन्टीलाई।
ढोका ढोका भाग्यमानी हौ। लु नानालाई पनि ढोकौँ हामी पनि।
ल ल ल ल भाग्यमानी।
ढोक गरौँ। आमा मेरो छोरीसँग भेट भयो। अब कति ढिलो त हौ, चिप्लिन्छ है।
खै गाडी ल्याउनु।
के हो नि ढोक दिया रे भन्दै तरकारी छोडेर छिटो आउनु पनि घाटै रहेछ, पकाउनु पर्दैछ यहाँ।
छिटो आउने घाटा भयो अरे।
अनि पकाउनु लगाइहाल्छ नि। के के ल्यायो यिनीहरूले? कोसेली। आमा औ छोरो खोइ ठुलो मम्मी उयो आन्टीलाई ढोगेको ढोग ल। आमा म यस्तो खतरा छ फेरि यहाँ मेरो दिदीको छोरा चाहिँ फेरि। ल हेर त आमा मामा मामा काले। ल भयो भयो ल।
म काले होइन, म ह्यान्डसम हो।
ल मासु चाहिँ खतरा हुँदैछ साथीहरू। यहाँ मैले बनाएको अघि तार्दाखेरि चाहिँ यहीँको बहिनीले तारेको। अनि म पकाउनु पर्ने अरे। यहाँ मेरो तोरी कटाइ हुँदैछ साथीहरू। यहाँ चुला सानो कति ठुलो है आमा, दामी हुँदैछ हाम्रो चिकन चाहिँ। यता चलाउनै नपाएर हेर्नु। ल यहाँ अचारको तयारी हुँदैछ साथीहरू है। 5:30 भइसकिसक्यो। अन्त गनाउँछ होला नि। अनि यहाँ सबैजना टाका टुकुङ बसैछ। बिचरा राधा मात्र आइदिनुको लागि परिगयो, लुगा फेरि ओरी। राधा र म पो होला काम गर्ने त।
हामी त हेरेको।
नानीको आमा पनि नानी हेर्ने बाहनाले भुलिहाल्यो। अनि यहाँ मैले चाहिँ फेरि ठुलो सिप सिकेको छु साथीहरू अहिले है। अनि पुलाउ पकाउनु मैले जानेको छु है। अनि त्यही भएर चाहिँ यता माइतीतिर जाँदा पनि अब मै पुलाउ पकाउँछु है। यहाँ दिदीकोमा नि अनि आउँदैन अरे, म पुलाउ बनाउँदैछु है। अनि मासु पनि मैले बनाइदिइसकेको, अब पुलाउ बाँकी छ। मासुलाई अरे। अनि यहाँनिर अलिक सामान भने जस्तै अलिक पाएन कि, अनि त्यही भएर अलिक पुलाउ चाहिँ खासै टेस्ट हुन्छ जस्तो लागेन। त्यही माथि मेरो झन् यहाँनिर रुगामाथि नाक टलिरहेछ। चुल्हा पनि हेर्नु न यत्रो जा छ र फेरि मजाले आगो नै बल्दैन हौ साथीहरू, यस्तो छ। अनि हेर्नु न पुलाउ अलिक पुलाउको यो के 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 अलिक पुगेन क्या। अनि यस्तो छ। यो अब पानी पुलाउ हो, मैले टाँसिन्छ भनेर तेल मात्र अलिअलि लगाएको। यो ठिकै यस्तो हुन्छ कि पानी तार्नु पर्ने भयो, अड्कल्नु त अड्कलेरै पानी हालेको है। फुलछिङ कपाल बनाउँदै ए आफ्नो हालत त्यस्तो भइसकिसक्यो। आगोमा बसेर झन् कुन्दाको पोतो आएको मान्छेलाई आगोमा बसेर नहुने, के गर्नु, जाऊ हात धौ।
तानेर
लु केक आइपुग्यो, केक
आइसक्रिमवाला कसरी भएको त?
केक पनि आइपुग्यो। यता अब डेकोरेसनको लागि बेलुनहरू पनि आइसक्यो है।
किन्ने किने अनि त्यो आइसक्रिम किन्ने बेलामा आइसक्रिमको घरि सोली तान्थ्यो, घरि त्यो प प गर्ने थिचेर
अब यहाँनिर टक्क डेकोरेसन गर्ने हो।
ए ओ भाग्यो नि होइन।
अनि रिसले भएको नि बिचरा, भरे बिगारिदियो नि उसको 30 रुपियाँ भन्दा त बरु होइन त्यो महँगो होला, भएको बरु नकिन्दे नकिनोस् भनेर
सबै गफ गर्दैछन्। यहाँ पुलो, अब पुलाउ चाहिँ कस्तो भयो साथीहरू, मैले भर्साउनु चाहिँ भर्साएँ।
झम्केर लिनु खोज्छ क्या।
अनि यो मैले चाहिँ तर यो थोरै थियो नि त यो बदाम अनि नरिवल पनि यस्तो थियो, त्यही भएर मैले चाहिँ यो नभुटेको, नत्र तेलमा तारेर गर्दा राम्रो हुन्थ्यो। वाउ, यम्मी दामी भएछ साथीहरू, मैले बनाएको पुलाउ पत्तो। अझै यहाँ घिउ भएको भए चाहिँ दामी हुन्थ्यो र, घिउ चाहिँ थिएन, त्यही भएर मैले पानी मात्र, ए पानी अरे तेल अलिअलि लाएर बनाएको थिएँ, दामी भएछ साथीहरू
अनि तिमीहरूको घरमा नुहाउने घिउ थिएन?
पुलाउ चाहिँ। ए किसमिस अब खासै छैन, गाजरहरू पनि ल्याएन अरे, त्यही भएर यस्तो छ पुलाउ चाहिँ। अब जति किसमिस सामान धेरै पुग्यो त्यति त राम्रो हुने हो है। रात पर्न आँट्यो, घाम झुल्के घाम आयो। हाम्रो पुकु चाहिँ यहाँ छ है, पुकुलाई पर हौ पानी छुट्याइरहँदैछ। आफ्नो चाहिँ हालत त्यस्तो बेहालत भइसकिसक्यो यहाँ। दामी भएछ पुलाउ, तर घिउ भएको है माथिबाट सट्ट लगाइदिएको दामी हुन्थ्यो।
अनि धनियाँ चाहिँ किन नहालेको
यसलाई चाहिँ हतार परिसक्यो धनियाँ धनियाँ भनेर। अहिले भरे अन्तिममा फेरि खाना सट्ट लाएर अलिअलि पानी लाएर ग्रेभी बना न। यो चाहिँ घिउ अनि ए उयो फ्रिजमा राखेको रहेछ नि त नि।
यसो नाम्सुहरू
कति दरा हुँदैन रहेछ हौ।
ल हाम्रो यहाँनिर बर्थडेको लागि चाहिँ डेकोरेसन हुँदैछ साथीहरू, भाइ र बहिनी भएर गर्दैछन् डेकोरेसन चाहिँ है।
ए यति नै रहेछ नि।
अब रातिको बर्थडे भयो, अब
उयो मुढाले मुढा
त्यहाँ काटी छ,
चाहिँ
ओ यहाँ
डोरी लगा बिचमा, अनि त्यो डोरीले त्यो काटीमा अल्छ अनि झुन्डाइदियो
भिडियो राम्रै आउँदैन मेरो, फेरि के गर्नु।
बिचमा टेप लगाइदियो न, भइहाल्यो।
गट्ट गर्दै फेरि त्यस्तो खोडे हुन्छ कि झार्न झार बेलुन त्यस्तो भनेको होइन, यसरी यतापट्टि झार्न, यसरी हो त्यस्तो गर्न हल्का।
डेकोरेसन हुँदैछ, सबै खानापिना पाक्यो। यहाँ कुचोहरू पो हटाउनु पर्ने भयो साथीहरू, त्यहाँनिर टुङ्गे भएरै भएन। अब यहाँ सुरु भइसक्यो, कराएरै सकिसक्यो, कता हो खै केक सेक पनि देख्दैन।
चाटिसक्यो उहाँ ऊ के को
ए
किन पो?
हतार परिसक्यो उसलाई कतिखेर खाइसकिहालौँ भइसक्यो।
भिडियो त बेलुका हुन्छ रहेछ त
यस्तो यो कहाँ लगाउँदैछ हौ?
हात धुन लानुपर्छ त भाइलाई।
हात धो भाइ, हात धो न।
के को धुन त के को
फुलचुङ्गे पनि जाने, बस्नु
आमाले फुलचुङ्गे पनि त्यत्रो, फुलचुङ्गे पनि त्यत्रो भइसकेपछि ल मेरो फुलचुङ्गे त।
गो गो।
आऊ बाबा, यहाँ बस, यहाँ आऊ, बाबासँग यहाँ आऊ।
फुलचुङ्गे भन्छ खालि यो।
नलाउन दिदीलाई दे, लाउँदे। लाउँदैन फुलचुङ्गे।
केक लाएर बस, ए केक टोपी लाएर बस।
फाइट भएको
वरिपरि नै घुमाइदिएको यो।
केक केक नखाने
लाउँदैन छोडिदे।
कहाँनिर अब अड्क्यो अरे होला।
एउटा पैसा छैन त्यहाँ, यसो एउटा पैसा राखिदेऊ न दियोमा, यसो पूजा गरिदेऊ दियोलाई।
राख।
यहीँ छ पैसा। खोइ कान्छी,
मैले यस्तो गर्ने बित्तिकै निक्ल्यो।
यो निकाल्छु क्या, यो लाउनु चाहिँ नहुने हो क्या खासमा, सबै केकमा गाडिन्छ। केक पनि पग्लिसक्यो। यस्तो टुटो कहाँ पुऱ्याइदिए ल अधिक।
त्यो के गरेको त आएको चाहिँ डोरी तेरो मुखमा?
नानी बाबाको फोन खै? उसले चाटिसक्यो क्या हो?
होइन हौ,
कस्तो
छैन नि
बाल्नु नि बहिनी।
के भनेको यता ऊ भान्जाले
पारेर थुक्क। ए रथ।
यसमा के हाल्यौ तिमीले कान्छी?
हेर के के राखेको छ उयो नि टुप्पी झिक्नुपर्छ होला है।
पछि त टाँसी नै यो त
ए के होइन, अलिअलि पानी लाउनु।
ए अलिअलि टाँसे जस्तो गरौँ।
हुन्छ हुन्छ, लु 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 सुरु।
खोइ खोइ खोइ, यस्तो गर,
दही छ यो दही अलिकति
अम्फारालाई अलिकति यता राखिदिनु पायो त्यता।
डर लागेर हुन्छ त।
ल ल सुरु गर्नु है बहिनी।
नडरा नि, यस्तो गरी घुमा क्या, नडरा।
ओइ, तँ मुखमा के गरेको?
उही भिडियो गर्नु उही
यो एकछिन छोड्दैन मुनि कस्तो
ल ल
रेसमा लगाऊ ल त्यो टोपी।
घुमा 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 घुमा, ए घुमा घुमा घुमा।
ल
ल। Happy birthday, happy birthday to you, happy birthday Aditya. लु सबै आफ्नो आफ्नो सुरमा आउँदैछ।
आफ्नो चाहिँ भिडियो ठिकै पारिराखेको भनेको त्यत्तिकै रहेछ।
ल ल नानीलाई ल,
केकमा सबै पैसा।
त्यसै ह्याप्पी बर्थडे।
कस्तो
ल बर्थडे चाहिँ यति नै, यति गर्नुको लागि अहिले दिन होइन पर्खेको।
नानीलाई लु, यता यता यता
भयो।
ए उयो खोइ त्यसको फाइभ त नि बालेन क्या
सिधा हुनु ल। मेरो मम्मीले टिका बनाएको हेर्न अडिँदैन त।
त्यसको यो उसको
ए अडियो अडियो।
अलि अबिर हाल्न पर्छ
हजुरआमाले लगाइदिँदैछ है टिका। अब
यो नफालिकन ला टोपी।
ओइ
खै बाबुलाई,
टोपी लगा।
उता बाबुलाई खै
यो खुवाएर कस्तो पारिहाल्यो टोपी।
ओइ, क्यान्डल किन फुक्नु नलाएको?
पोख्न यो त टिका लगाइदिइहाल्नु भयो त अनि।
फुकेर केक काट्छ अब।
ल बाबुलाई ल।
पैसा समार, पैसा चाहिँ पहिला क्या त,
त्यतिखेर झोला थियो नि खोइ।
ए राखिदियो दोखारमा
पर्दैन, चुप लागेर बस।
दिए भइहाल्यो है।
पर्दैन। ल यो फुक।
सबै फुक।
फुक फुक बल्लाएर लु। ओइ एउटा थुक मात्र केकमा पारिसक्यो होला।
नरानदेखिको बल्लाएर फुक।
मजाले फुका।
दिदी पुग्छ।
दिदी चाहिँ फुक्देऊ लु। ह्याप्पी बर्थडे लु।
कसको छोरी?
खै नयाँ मान्छे हेर्नु भनेको
मम्मीलाई उयो नयाँ मान्छे हेर्नुहुन्छ अरे।
खै टिका लगाइदिनु हुँदैन है।
ए लु लु।
कति राम्री कान्छी।
बाबुलाई पापा खानु है, हस्
हाँसी पो फेरि।
पापा खानु ल, हस् भन न।
अँध्यारो भयो यहाँ गर हौ।
म प्रज्ञान
लु
कराइसके कराइसके।
के गरी भाउ दिन्थ्यो
50,000को बत्ती अरे अनि
ऊ केक काटेर खुवाइदिएन तँ चाहिँ केक काटेर
तिम्रो चाहिँ कहाँ हाल्छ
खै म खुवाइदिन्छु अलिकति।
कस्तो अँध्यारो भयो यहाँ।
खै त खै
ल यहाँ
नाति चाहिँ म यति यति हद्र लगाइदियो त।
धेरै माया गर मेरो नातिले। ल ल ल ल ल बाबुलाई ल ल ल
के बिना कलर हालेको है आमालाई लैजा।
त्यो अनुहारमा त नदलेको भए
ए आमालाई दे,
खाऊ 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 खाऊ
हुन्थ्यो हौ।
के भयो? आमालाई खुवाइदिए।
ल।
तिम्रो छोरा त अनि यहीँ रहेछ त। छोरा त कस्तो
यताउति नभनी गर्नु।
ल
ल ए गाउँघरको बर्थडे यस्तो छ है साथीहरू, के के भन्छन् भन्छन् भिडियोमा।
फुलचुङ्गे यसले खालि फुलचुङ्गे भन्छ नि।
हे भगवान्, कोही साबुनले हात मार्दै आएका छन्, के गर्नु?
म त अस्ति नै यही खाएको थिएँ।
मेरो नि निस्क्यो।
यो त कहाँ
अघि झसे बुल्लु भइहालेछ उतो केकलाई।
थाहा भयो हामीलाई 5 भनेर बाल्नु पर्दैन।
त्यो राख्नु न तल, अब किन राख्नु?
दिन्छ अहिले।
के खाऊँ ल
मुखमा दे न यसलाई म त।
ल कसलाई भिडियोमा
कस्तो धेरै कलर रहेछ यो केकमा, राम्रो
आउँदैन बाटामा।
हराउँदैन तपाईँको।
पसिनाले टल्केको पुकुलाई नि गर्मीले साह्रो पारो।
त्यो निकालो भने त अडिँदैन त्यो।
त्यहाँ भयो त टाइट भयो क्या।
दिनु न।
नलाउँदा नि
यहाँको त त्यसको यहाँ सजाएको बेलुन र ह्याप्पी बर्थडे नै देख्दैन।
अघि अनि होचो रहेछ।
तल झन् नि त यिनीहरू यत्रा छन् साना।
अलिक राम्ररी पढ। त्यस्तो आशिष मलाई लाग्दैन भन्न।
लाग्दैन।
मलाई त त्यसो भए
कस्तो आशिष दिनु होला भन।
ए अब एकछिन बस।
भिडियो यस्तो छ कि
के खाना जानुपर्छ न?
मामाले अब मामा
हो केटाकेटीहरूलाई अब गर्मीमा के बस्छ, खाइहाल्यो नि, भइगयो नि।
यहाँ भाइलाई दिनु, यहाँ सानो मान्छेलाई।
पक्रेर खान्छ र?
ल ह्याप्पी बर्थडे।
के किन
त्यो कलर त नदिनु
आमै नि खाँदैन क्या, एउटा चम्ची दिनुपर्छ यसकै
पुगिन्छ बाबा आइज।
भित्रको के
राधालाई दिएन उता।
हेर न भरे हेर्नु।
खान नपाउला नि फेरि। ए के?
सबै खाइदियो रहेछ सबै।
म त टिका लगाइदिनु।
मेरो छोरी भाग्यमानी रहेछ जसको बर्थडे अनमोलसँगै बस्न पायो।
नाकमै खाने।
भइहाल्यो नि।
यहाँ पनि बस्नु पायो।
भइगयो त अनि हाम्रो घरै भयो होइन, त्यसरी क्या भयो।
बत्ती नै निभ्यो
आफै दिन्छु भन्छ। नलाए अदिप।
यता हेर्नु।
नलगाए अब दिदीले काटेर दिनुहुन्छ केक आफै। पर्दैन तेरो त जुठो हात।
यता हेर्नु।
उता हेर्न।
खाइसक्यो? फुन्चुङ्गे।
राम्रो भनेर
के कस्तो छ भन त?
कलर त्यही त अनि कलर बढी रहेछ।
सुक्सिने छ जस्तो।
त्यसले खोलेको खोलेको।
ओइ ओ जस्मिन तैँले खाइस्? के खाइस् कि होइन?
उँधो घुम्नु होइन, दिएकै छैन।
ए आइज आइज।
केटाकेटी सबैलाई बाँडिदिनु नि।
ए हो उतो रिस
बाहिर डस्टबिन के बोरा छ नि, खोला पनि हो त्यहाँ।
यसले खाइन।
ए मेरो योसँग खै फोटो एउटा हालेर चलाउनु न हुन्छ त।
के हाल्नु होला र यो?
ए हट।
हालेर चलाउनु कि अनि सजिलो हुन्छ। ल अब यहाँ पुलोहरू पस्किनु पर्ने।
ओइ तिम्रो भिनाजुलाई चाहिँ लगेर देऊ न पहिले, हिजोदेखि खाना नखाने।
खै पुलो म पस्किदिन्छु बरु। आमामा, एकजनाले त कहिले पस्केर सक्नु नि।
राम्रो छ तर अलिकति ग्रेभी।
ग्रेभी भन्दै थिएँ म त त्यत्तिकै बनाइदिएँ अनि भरे तताउँदाखेरि बनाउनु भनेको।
सुनसान भयो त।
चम्ची कुन दुनियाँमा पुग्यो।
बुढाहरू सबैलाई दिनु। मेरो बाबुले चाहिँ के अरे मासु एक दुई पिस अचार मासु हालिदिनु।
अँ, मासु दुइटा जस्तो हालिदिनु।
बुढाबुढी
अबे, कस्तो हात यहाँ पस्केर यहाँ उयो बहिनीलाई एउटा खै सुन्दर छ क्या। हतार छ यहाँ सबैलाई। ल साथीहरू, अब हामी पनि खानु आँटेको है। अब मान्छे यति नै हो, आउने जाने। केटाकेटी त अघि आएको थियो, हाम फालेर गइगयो। नखानु हुने ल खामै खाम। अब हामी खानु थालेको है। यता कान्छी दिदी, दिदीको छोरी, छोरा, मेरो छोरा, मेरो भाग पनि त्यहीँनिर छ है। अब म पनि खाने हो। हेलो भन। भिडियो चाहिँ यस्तै हो साथीहरू, लाइट अलिक उज्यालो नभएपछि यस्तै हुन्छ, के गर्नु अब। यहाँ चाहिँ मैले पकाएको मासु, पुलाउ, अचार कसले बनायो सोल्टिनी होला, पापड। यता सघाउनेहरू टन्नै हुनुहुन्थ्यो, म चाहिँ यसो ठिक पारेको बनाउने हो। भोक लाएर हङ्ग्री भइरहेछ। ल साथीहरू, अहिले बेलुकाको 10 बजिसकेको छ है। म चाहिँ भर्खर भिडियो एन्ड गर्नु आँट्दैछु आज चाहिँ। अनि अब यहाँ गर्मी त्यस्तै, यहाँ केटाकेटी वरिपरि घेरिरहेछ त्यस्तै है। अनि आजको भिडियो पनि के कस्तो भयो है, बर्थडे खान आएको, गर्मीले यहाँ साह्रो पारिरहेछ साथीहरू। हजुरहरूलाई आजको मेरो बर्थडे भ्लग के कस्तो लाग्छ पुरा हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै आजलाई बाई बाई।